So guys, welcome back in our YouTube channel Medic NEB. Make sure to subscribe our channel and press the bell icon to and select it in all. Now friends, आज हामी के गर्दैछौँ भने आज हामीले क्लास 11 को न्यू सिलेबसमा रहेको यो manufacture of sulphuric acid by contact process भन्ने क्लास 11 को एकदमै महत्त्वपूर्ण के एकदमै इम्पोर्टेन्ट टपिक छ हैन। यो इम्पोर्टेन्ट टपिक आज यो यसको फुल डिटेल प्रोसेसहरू आज हामीले गर्दैछौँ यसमा। अनि फेरि तिमीहरूले अन्तिमसम्म हेरे हैन, तिमीहरूले पहिले यसमा र मेटेरियल्सहरू के के चाहिन्छ भन्दाखेरि सल्फर चाहिन्छ, आइरन पाइराइट्सहरू, सल्फर आइरन पाइराइट्स जुन भन्नुहुन्छ हैन। अनि चाहिने भनेको एयर भयो, अनि भ्यानेडियम पेरोक्साइड भयो, अनि कङ्क H2SO4 चाहियो, वाटर चाहियो। यो कङ्क H2SO, यो H2SO4 यो सल्फ्युरिक एसिड बनाउँदाखेरि चाहिँ किन कङ्क H2SO4 चाहियो भन्न पनि सक्छु होइन तिमीहरूले। यसको पनि काम हुन्छ, अहिले एकछिनपछि थाहा पाउँछौ होइन। यो भिडियो लास्टसम्म हेरे सबैले। अनि भेरी इम्पोर्टेन्ट छ होइन, भेरी बेनिफिसियल छ यो टपिक पनि एकदम इम्पोर्टेन्ट हो यो फाइनल टर्मको लागि। नाउ सुरु गरौँ आज। प्रिन्सिपल भनेको के हो त भन्दाखेरि यो मोडर्न मेथड हो के, it is the modern method होइन, it is the modern method, it is the modern method to manufacture H2SO4। Sulphuric एसिडलाई manufacture गर्ने यो मोडर्न मेथड हो होइन। यसमा जुन एसिड हुन्छ नि H2SO4, त्यो कति पर्सेन्ट प्योर हुन्छ भन्दाखेरि 96 देखि 99% प्योर कन्सन्ट्रेटेड के मतलब प्योर हुन्छ। 96 देखि 99%, 96 देखि 99% of acid is pure and concentrated होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो कन्ट्याक्ट प्रोसेस भन्ने छ नि, यो यसलाई कन्ट्याक्ट प्रोसेस किन भनेको भनेर सोध्न सक्नु भने तिमीहरूले एकदम जेनरल क्वारी हो यो होइन। यो कन्ट्याक्ट प्रोसेस यस कारण भनेको हुन्छ कि यसमा SO2 हुन्छ होइन, सल्फर डाइअक्साइड हुन्छ। सल्फर डाइअक्साइडलाई अनि के अरे यो क्याटलिस्टको कन्ट्याक्टमा राखेर, क्याटलिस्टको सर्फेसको कन्ट्याक्टमा राखेर सल्फर ट्राइअक्साइड बनिन्छ कि यसमा। अनि त्यसपछि बल्ल उस त्यो H2SO4 निकाल्ने होइन। त्यो यो क्याटलिस्टको कन्ट्याक्टमा राखेर बनाउनु भएकोले यसलाई कन्ट्याक्ट प्रोसेस भनिन्छ होइन। अनि फेरि यसमा कन्ट्याक्ट प्रोसेस त्यो भयो। अनि फेरि भेरियस डिजाइन्स अफ कन्ट्याक्ट्स हुन्छ होइन, मतलब टावर्स are available हुन्छ होइन। अनि फेरि यसले सर्टेन स्टेप्सहरू पनि अकुपाई गर्छ, स्टेप्सहरू होइन। अनि फेरि के अरे it involves following steps, following स्टेप्सहरू यसले इन्भल्भ गर्छ होइन। अब के के स्टेप्स इन्भल्भ गर्छ भन्दाखेरि पहिला हुन्छ हाम्रो production of sulphur dioxide, production of sulphur dioxide हुन्छ पहिलो केस होइन। त्यसमा के हुन्छ भन्दाखेरि यो सल्फर हुन्छ अनि अक्सिजन हुन्छ। त्यसलाई के गरिन्छ भन्दाखेरि सल्फर डाइअक्साइड बनाइन्छ। अब यो ब्यालेन्स गर्नुपर्दा सिम्पली यहाँ 8 राख्यो भने यतातिर पनि 8 राख्नुपर्छ, अनि ब्यालेन्स भयो। ल अब टक्क भयो, ठ्याक्क ब्यालेन्स भयो होइन। अनि त्यसपछि यो यसले SO2 निकाले पनि हुन्छ। अनि फेरि अहिले भन्थ्यौँ नि त्यो यो आइरन पाइराइट्स होइन, आइरन पाइराइट्सले निकाले पनि हुन्छ क्या, FeS2 होइन, अनि plus O2 gives Fe2O3 plus 8 SO2 अनि यहाँ 4 11 भयो होइन, ब्यालेन्स भयो। नै यहाँ 2 थप्नुपर्छ, ब्यालेन्स भयो होइन। यति गरेपछि यो ब्यालेन्स भयो। अब तिमीहरूले यो वाला यो यस्तो यो गर्न यो यसलाई राख्न पनि पायो बेसिकमा, अनि फेरि हो के अरे यसलाई राख्न पनि पायो। मैले भनेको मान्छे भने यो मेथडबाट गर्दै गर्दा तिमीहरूले सजिलो हुन्छ नि। यो मेथड इक्जामको लागि याद राख कि किनकि यस 8 छ नि, यो यसमा खालि 8 8 छ कि 8 8 8 ब्यालेन्स घोक्न पनि सजिलो हुन्छ होइन। S 8 plus 8 O2 gives 8 SO2 होइन। ओ को ठाउँमा 2 राखिदिने हो, अरू यससँग खालि 8 हुन्छ कि यससँग 8 छ। अब यहाँ ब्यालेन्स गर्दाखेरि यो आइरहेको छ होइन, 8 8 8 छ, दुइटैतिर 8 8 8 हुन्छ कि भनेपछि याद हुनसक्छ, सजिलो हुन्छ यो। अनि त्यसपछि फेरि यो दोस्रोमा रहेको छ फेरि catalytic oxidation of sulphur dioxide, catalytic oxidation of सल्फर डाइअक्साइड प्रोडक्सन भयो। अनि क्याटालिस्ट अफ सल्फर डाइअक्साइड, यसमा के हुन्छ भन्दाखेरि sulphur dioxide is oxidize to sulphur trioxide in presence of catalyst platinum obsessed और भेनेडियम पेन्टाक्साइड। के क्याटलिस्टहरू हुन्छ यो दुइटा, के अरे V2O5 भन्ने एउटा क्याटलिस्ट हुन्छ होइन। हो, त्यो क्याटलिस्टको प्रेजेन्टमा 450 डिग्री सेल्सियसको टेम्परेचर र 2 एटमोस्फेरिक प्रेसरको उसमा 2 एटमोस्फेरिक प्रेसरको अन्डरमा राखेर होइन, अनि यसबाट निकालिन्छ। अनि फेरि यो केसमा के हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि जुन यहाँ 8 SO2 निस्केको थियो नि होइन, हो यो SO2लाई राख्ने पहिला SO2 अनि plus O2 gives SO3, SO3। अब यसलाई ब्यालेन्स गर्नु पर्यो, 2 SO2 plus O2 gives 2 SO3। यो सजिलो छ, हेर न, 2 S 2 S भयो, यहाँ पनि 2 S भयो। अनि अक्सिजन कतिवटा भयो, 4 2 6, अक्सिजन कतिवटा भयो, 3 2 6 भयो। अनि ट्याक्क यो पनि आइसक्यो होइन, यसमा हल्का हिट पनि निस्किन्छ। यो केसमा के भयो भन्दाखेरि होइन, यो केसमा के भयो भन्दाखेरि यहाँ SO2 जुन निस्केको थियो नि होइन, त्यो SO2 यहाँ आयो सल्फर डाइअक्साइड, अनि यसलाई अक्सिडेसन गऱ्यौँ कि अक्सिजनसँग रियाक्सन गरेपछि अक्सिडेसन भयो। अनि अक्सिजनसँग रियाक्सन गर्दाखेरि यो 2 SO3 निस्किन्छ। अनि फेरि के अरे यो यसमा हिट हुन्छ, मतलब बाहिर निस्किन्छ क्या, हिट निस्किन्छ, त्यही भएर एक्जोथर्मिक रियाक्सन हुन्छ। यो भनेको यो एउटा रिभर्सिबल र एक्जोथर्मिक रियाक्सन हो होइन। यति आइसकेपछि के हुन्छ भन्दाखेरि अब हाम्रो पालि हाम्रो के निकाल्नु पऱ्यो भन्दाखेरि अब हामीले जुन यो SO3 छ नि होइन, यसलाई ओलियम बनाउनु पऱ्यो। अब यसलाई डाइरेक्ट H2O थपेर यसलाई H2SO4 बनाउनु मिल्दैन। SO3 छ, अब यहाँ H2O थपेर H2SO4 बनाउनु मिल्दैन, किनभने H2SO4 होइन ऊ हुन्छ के SO3 यदि वाटरसँग मिक्स गर्ने हो भने डाइरेक्ट होइन, त्यहाँ के भन्छ भन्दाखेरि डेन्स मिस्ट हुन्छ कि, mist of sulphuric acid form हुन्छ होइन इनसाइड the factory होइन, जसले गर्दाखेरि एक्जोथर्मिक नेचरको हुन्छ। जुन एक्जोथर्मिक नेचरको भएपछि त्यहाँबाट चाहिँ वर्करलाई हुन्छ नि डिफिकल्टी हुनसक्छ क्या, त्यही भएर यसलाई SO3सँग डाइरेक्ट H2 मिसाइन्न कि, पहिला H2SO4 नै मिसाइन्छ अनि ओइलियम बनाइन्छ। ओइलियम बनाएपछि बल्ल त्यसमा H2S2O7 भन्ने ओइलियम हुन्छ, त्यसमा H2O मिसाएर बल्ल त्यसलाई फेरि H2SO4मा फेरि कन्भर्ट गरिन्छ होइन। हाम्रो के एक्जोथर्मिक रियाक्सन भयो यहाँसम्म। अनि फेरि कन्भर्जन अफ अब SO3, conversion of SO3 into conversion of SO3 into SO3लाई केमा कन्भर्ट गर्ने भन्दाखेरि SO3 into oleum, OLEUM oleum, यसो हुन्छ कि SO3 plus H2SO4 gives H2S2O7, यो निस्क्यो होइन। यो निस्केपछि अब 4 नम्बरमा आयो फेरि, यसलाई भनिन्छ होइन OLEUM ओइलियम भनिन्छ यसलाई। अनि 4 नम्बरमा के छ भन्दाखेरि अब ओलियमलाई H2SO4, oleum to H2SO4, जुन H2S2O7 छ नि प्लस H2O थपेर 2H2SO4 निकाल्ने भयो होइन। यति गरिसकेपछि अब हामीलाई के चाहियो भन्दा हामीलाई चाहियो फ्लो चार्ट चाहियो। अब फ्लो चार्ट चाहियो हामीलाई होइन। यो भएको पनि सजिलो छ, बेस्ट CD 8 heater होइन, बेस्ट CD 8 heater, जुन तिम्रो बेस्ट CD थियो नि त्यो हिटरमा खसेर जल्यो, अनि तिमीलाई टेन्सन पर्यो, अनि तिमीले 1 cc दबायौ, 1 cc दबाएपछि मतलब 1 cc absorb गर्यौ, 1 cc absorb गरिसकेपछि अब त्यहाँ यो एउटा त ओइलम भन्ने लास्टको त कुनै पऱ्यो होइन। अब त्यहाँ ओइलम अनि त्यसलाई फेरि कन्भर्ट गरेर फेरि वाटरसँग डाइल्युसन गरेर फेरि H2SO4 water राखेर डाइल्युट गर्ने, अनि फेरि H2SO4 निस्किन्छ। त्यो लास्ट स्टेप याद राख्नु पऱ्यो कि त्यही हो। अरू त बेस्ट CD 8 heater पहिला भन्दाखेरि बर्नर, पाइराइट बर्नर भन्ने हुन्छ एउटा होइन, पाइराइट बर्नर भन्ने हुन्छ। यसमा के हुन्छ, S8 plus 8O2 gives 8SO2, अनि अर्को त्यो आइरन पाइराइटवाला त्यो सबै यहीँ लेख्ने होइन।
आइरन पाइराइट मतलब हो यो थियो नि त, हो यो वाला हो त्यो यति यो पर्छ, यिनी दुइटा पर्छ, पाइराइट बर्नरमा पर्छ यिनी दुइटा होइन, यिनी दुइटा पाइराइट बर्नरमा पर्छ। पाइराइट बर्नर पछि के आउँछ भन्दाखेरि त्यहाँ जान्छ, त्यो जान्छ, कता जान्छ भन्दाखेरि electrical dust precipitator,
Electrical dust precipitator, electrical dust precipitator भयो होइन, इलेक्ट्रिकल डस्ट प्रिसिपिटेटर भयो। यो अर्को सेकेन्ड स्टेप भयो। त्यस्तै बी।
अनि ई, अनि स्टिम प्युरिफिकेसन च्याम्बर। यसले के गर्छ भन्दाखेरि हेभी डस्ट पार्टिकललाई सेटल डाउन गरिदिन्छ, जुन हेभी हुन्छ नि तिनीहरूलाई डाउन तल तल सेटल गरिदिन्छ के। बिई बी भयो, ई भयो, अनि फेरि एसटी बेस्ट। अब सी भनेको अब कुल गर्नु पर्यो, सीबाट कुलर हुन्छ फेरि यहाँ cooler up to 100 degree सेल्सियससम्म कुल गर्ने। उसमा गर्थ्यौँ नि HNO3 गराउँदा 100 डिग्री सेल्सियससम्म गर्थ्यौँ नि नाइट्रिक एसिड गराउँदा, त्यो पढिसक्यो भने अझै मैले त अपलोड गरेको छैन त्यो भिडियो, तर पढेको होला होइन। HNO3 गराउँदा पनि 100 डिग्रीमा कुल गर्नुपर्छ, अनि H2SO4 गराउँदा पनि 100 डिग्रीमा कुल गर्नुपर्छ। कुलर भयो होइन। अनि त्यसपछि कुलर पछि के छ भन्दाखेरि कुलर भयो। अब यो ड्राइङ टावर हो होइन एउटा, बेस्ट सिडी यहाँ ड्राइङ टावर हो, तर बिचमा स्क्रबर लेखे पनि हुन्छ, स्क्रबर लेखेको राम्रो हुन्छ होइन। SCRUBBER। यसमा के हुन्छ भन्दाखेरि वाटरले एसिडहरूलाई वास गर्छ कि, स्क्रबरले के गर्छ भन्दाखेरि त्यो वास गरिदिन्छ कि एसिडहरूलाई। अनि फेरि त्यसपछि छ फेरि अर्को ड्राइङ टावर, बेस्ट सी, अब ड्राइङ टावर होइन। ड्राई फेरि केले गर्छ, कङ्क H2SO4ले ड्राई गर्ने हो। त्यसमा यो कङ्क H2SO4 राख्ने हो कि, यसले ड्राई गरिदिन्छ कि। अनि रिमुभ मोइस्चर, यसले के गर्छ भन्दा यसले मोइस्चर रिमुभ गरिदिन्छ कि। हो H2SO4 किन राखेको यहाँ भनेको थियो नि सुरुमा, हो यहाँ कङ्क H2SO4 हो, यसले यही काम गर्छ कि कङ्क H2SO4 यहाँ कङ्क H2SO4 remove moisture, यसले मोइस्चर रिमुभ गर्ने काम गर्छ यहाँबाट। यहाँ थियो नि हो, यहाँ कहाँ रे, यहाँ कङ्क H2SO4 भन्ने थियो नि होइन। कङ्क H2SO4ले के काम गर्छ भन्दाखेरि यो मोइस्चर रिमुभ गर्ने काम गर्छ कि, रिमुभ मोइस्चर गर्छ। अनि BEST, अनि फेरि CD भयो ड्राइङ टावर होइन, बेस्ट CD, अनि 8 आर्सेनिक प्युरिफायर भन्ने हुन्छ एउटा। अनि फेरि आर्सेनिक इम्प्युरिटिजहरू यसले हटाउँछ। अनि बेस्ट CD ए। अब अर्को टेस्टिङ बक्स भन्ने हुन्छ एउटा होइन, टेस्टिङ बक्स। यसले के गर्छ भन्दाखेरि प्युरिटी अफ SO2, जुन सल्फर डाइअक्साइड यतातिर फर्म भयो नि, अब यहाँ फर्म भयो होइन, हो त्यो फर्म भएको सल्फर डाइअक्साइडलाई टेस्ट गर्छ, त्यसको प्युरिटी टेस्ट गर्छ। यदि टेस्ट त्यो प्योर छ भने तल पठाइदिन्छ, यदि प्योर छैन भने फेरि यहाँ यता आउँछ, फेरि प्युरिफाइङ युनिटमा जान्छ, उता प्युरिफाइङ युनिट हुन्छ यतातिर। यो कहाँ जान्छ भन्दाखेरि इलेक्ट्रिकल डस्ट यसमा जान्छ। अनि जुन टेस्टिङ बक्सले पठाएको हुन्छ नि त्यसलाई कहाँ राख्छन् भन्दाखेरि प्री हिटर। अब 450 डिग्री सेल्सियसमा तताउने काम सुरु भयो फेरि यहाँ 450 डिग्री सेल्सियस यो थियो नि, योवाला फर्म के हो, को भन्दाखेरि कुन भन्दाखेरि हो योवाला यहाँ कुरा गर्थ्यौँ नि यसको होइन। हो 450 डिग्री सेल्सियसमा तताउने काम। अब यहाँबाट बल्ल फेरि के हुन्छ भन्दाखेरि सल्फर ट्राइअक्साइड फर्म हुन्छ यसबाट। फ्री हिटर भयो 450 डिग्री सेल्सियसमा तताउने। यसमा तताइसकेपछि के गर्छ भन्दाखेरि catalyst chamber, CC catalyst chamber, त्यो V2O5 अथवा 2 ATM एटमोस्फेरिक प्रेसरमा 2SO2 plus O2 exothermic reaction 2SO3 reversible reaction हो नि त यो होइन, 2SO3 त्यो भयो, त्यो माथिको इक्वेसन हो यो त होइन। अनि यसपछि के आउँछ भन्दाखेरि यहाँबाट त SO3 निस्क्यो, SO3 लिएर आउँछ यतातिर यसलाई। अनि SO3सँग के भनेको हामीले डाइरेक्ट H2 मिसाउनु भएन, E plus H2SO4 H2S2O7 ओइलम बनाउनु पऱ्यो क्या त्यहाँ। यो एब्जर्प्सन टावर, एब्जर्प्सन यो भनेको के हो, एब्जर्प्सन टावर हो। SO3 plus H2SO4 plus equals to H2S2O7 absorption tower. यसमा SO3ले H2SO4सँग रियाक्ट गर्छ होइन। यो भइसकेपछि के हुन्छ भन्दाखेरि अब यसले H2SO4ले SO3ले एब्जर्ब गर्छ, अनि त्यहाँ अनि त्यो ओइलम बनाउँछ। अनि ओइलम बनाइसकेपछि ओइलम कस्तो हुन्छ, यो ओइलम यहाँ फेरि देखाइदिने यहाँ OLEUM ओइलम, अनि H2S2O7। यो ओइलम नदेखाए पनि हुन्छ, यो H2S2O7 SO3 जस्तै यस्तै लाइनमा देखाइदिए पनि हुन्छ। यो ओइलम देखाइदियो भने राम्रै हुन्छ यहाँ पनि। अनि त्यसपछि H2S2O7 थियो नि, हो त्यसलाई H2SO4 गराउने, डिजायर्ड कन्सन्ट्रेसन, आफ्नो कन्सन्ट्रेसन। यहाँ के गर्नु पऱ्यो भन्दा यहाँ डाइल्युट गर्नु पऱ्यो, पानी मिसाउनु पऱ्यो क्या त्यहाँ। पानी मिसाएपछि अनि वाटरसँग रियाक्ट हुन्छ, यहाँ यो के वाटरसँग रियाक्ट हुन्छ H2SO H2, अनि बन्छ H2SO4। ल यति हो है त गाइज, यो बुझ राम्ररी। अनि मैले आफ्नो एक्सपिरियन्स अनुसार इम्पोर्टेन्ट क्वेसनहरू पनि राख्छु, यदि हेर्नु मन छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोइन भयो है त। ल सबजनालाई बाई आजलाई है त।